आसन्दा बाबा यहाँ
मामा अलिक ठुलो बोलिदिनुहुन्छ?
अलिक ठुलो स्वरमा बोल न हौ।
अब हाम्रो भतिजेनी नाति त्यत्रो ठुलो पनि अहिले भयो। तपाईँहरू भनेको हाम्रो शिर हुनुहुन्छ, त्यो सिम हुनुहुन्छ, त्यही सिम भएर चाहिँ हामी बन्दै बन्दै यत्रो ठुलो सागर बनेको छु हजुर। त्यसको लागि नदी नाला बनेको छु, त्यसको लागि चाहिँ हजुरहरूलाई यसो हजुरहरूलाई शिर उभ्याउने है हजुर।
अब यो सबैभन्दा पासुङ त म जस्तै छु है। पासुङ भनेको चाहिँ तामाङ भाषामा बुढो, सबभन्दा बुढो मान्छेलाई पासुङ भनिन्छ तामाङ भाषामा कि। अब नाताहरूले यो सबै विधि गर्नुभएको रहेछ। यो विधि बिर्सिनु भएको रे नरहेछ, विधि गर्नुभयो। यहाँहरूलाई अब म चाहिँ बुढो मौलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना। हाम्रो नातिनी सबै हाम्रो बिरुवा हुर्केर एकदमै ठुलो एउटा सुगन्ध संसारमा एउटा सुगन्ध फैलाओस् हाम्रो तर्फबाट। म बुढो मौलीको तर्फबाट यो आशीर्वाद दिन्छु। नातिनीहरूलाई आशीर्वाद दिन पाइयो, यो नै एउटा ठुलो अवसर हामीलाई मिल्यो। अमेरिकाबाट पनि यो आफ्नो पूर्वज आफ्नो यो संस्कारलाई सम्झेर तपाईँहरूले हाम्रो यो एउटा हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हाम्रो चाहिँ आफ्नो पना छ भनेर आउनु भएर यो सबै गर्नुभयो। यसको लागि धेरै धेरै बधाई भन्छु त यहाँहरूलाई। धेरै हाम्रो तर्फबाट नानीहरूलाई आशीर्वाद, हजुरहरूलाई शुभकामना।
हजुर, मेरो त केही पनि छैन भाषण। अब मामाज्यू र यता भाषण होइन। धेरै धेरै धन्यवाद यहाँहरूले हामीलाई चाहिँ
सर्वप्रथम त मेरो छोरी ज्वाइँ ज्वाइँ सँगै सबैजना नाता कुटुम्ब यहाँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ नमस्कार छ हजुरहरूलाई। अब मेरो छोरी अथवा ज्वाइँका नातिनीहरू, मेरो नातिनी ठुली एन्जिला राई अनि कान्छी नातिनी एनिका राईको चाहिँ बुलुङ कोदो दिने कार्यक्रम जुन अब यहाँ तय भयो, त्यसको लागि हामी सबैजना यहाँ उपस्थित भएका छौँ। र यो कार्यक्रमको सिलसिलामा दुब्बालीको रूपमा यहाँले जुन स्थापित गर्नुभयो, राई भाषाबाट सुनसङ्सनी होला हामी त नलागे होइन हजुरहरू सुन्दैछ। सिनामा नआइना होला, सिनामा भनेको गीतको मात्र होइन होला, लयहरू पनि सुनसङ्सनी होला। त्यसमा माउली दुर्बाली भनेको पहाडकोदेखि बग्ने एउटा सिम खोला चेपबाट जुन बगेर जान्छ त्यस्तै हो माउली। ज्वाइँ भनेको आक्रमण, एक्लाले उछिनमा भन्छ, ढिँडोमा आशा भन्छ, प्रसन्नमा आशा भन्छ, त्यो माउली भनेको उसको आइडेन्टिटी सानो एउटा हेर्दा पनि अब है के भन्छ यो।
वा सिम भन्छन्, सिम नै मावली हो भन्छ। सबसीको होली खाँदी जाँदै जाँदै गर्दा बढ्दै जाँदाखेरि त्यो ठुलो हुन्छ, त्यो हो दुई केलाको। हामी भनेको सिम, उसको खाँदो हुँदैन, उसको एरिया पनि हुँदैन। त्यो छैन, त्यही त बेग्लो बेग्लो। हजुर, इनुङ पहिला इलाम पहिला पहिला है। हजुर, यस्तो हो मावली भनेको अर्थ। त्यसले गर्दाखेरि अब यहाँले जुन अब यत्रो ताक्लो चालन्ती बसी झारा खातामुजी उनको पहिला सायाको खातामुजी त्यहाँ गइकन अब असो असर खाउने गना सम्ननीको चिरिका दन असर केबा केबा चालन्ती बसी खाता मुजीको उको पर्दैन त्यो त कैकाले उको बेला औषध खाउने गेममा बाउको नुमो चिरे हे छेर्मा बाटम के हे त्यसो न त्यसो त उको तैपनि यहाँले अब सिरजानी गरिदिनु भयो, सारेमा बजारेमा गरिदिनु भयो। हामी धेरै धेरै खुसी छौँ। नौको पैका उनु होला नि, उन्ला होला नि, उको जे जसरी अब कैकान कृष्ण पैमाना इसे उको पामा अलिकति अब उनु यहाँ होला, उनु छ होला। त्यही संस्कार संस्कृतिको आधारमा कर्माना थैमा पर्दो हो। त्यो छ न। रङ खातामा अन गरौँ खातामा खाटिका खाटिके खाटिके भने के हुन्छ घेलुङ त वा मरो रोटी मात्र नवाला सन्ता हाटीको बेरी खाङसेनी पाना अनि कहीकन हाम्रो अब नातिमा यसो घुरुङ चोला तुईमा गुरिङ चोली अब खाम्बुइलान कोहीका मावली सिरकाएको छ त्यो भन अब खाटिकाको कोही बेला नभन भुइँबाको अब बताक्लो खामुइला दिँदा त्यसो न पाउसिके अब खोला नाला ढुङ्गाहरू देखाउँदै हामी त अब नातिको सालो पाइदिएको हो लगन चुङ्गे खुसीलाई त्यसो न आँसु उनको काम ध्यानी ध्यानी यसो नुङ्ला हुने होला केही अब है किताब उताले गर्दै ल्याएको किसान अब छोरी चोली दुई कुरा खैमा इसे त्यसो न उनु हुने होला केही अर्थ छ होला त्यो बेला अब जे कोइन थाहा छु कि हिँ होला खैका छेरुके भने अब आङका मुङ्के हाम्रो मुङ्के त्यो छ न। अन्त लु हाम्रो छोरी केटी खनामी हिँड अब मेरो छोरीलाई भन्दा खौसान्ची देखाउनु पर्यो। अब हामीले उहाँलाई यो नै प्रभाव गर्छ। लाखा नुङ जिरे है, हजुर नुङ भनेको ल हजुर सबैले ढोक गर्ने त पहिला यता बाबुमाथिलाई उताको सबै अब त्यो गर्नु पर्यो। हजुर ल आफू उता आमका किरा अब हाम्रो भयो यो हजुर र अब के भनी जानेछ हाम्रो नातिनी छोरी नाता नाना हजुरहरूलाई के भनी जाने भन्दाखेरि हाम्रो नातिनीहरूले यसो प्रगति हुँदै जाऊ होइन, स्वविवेकले यसो आफ्नो गर्दै जाऊ, उहाँहरूको अब आमा बाउलाई पनि उन्नति प्रगति गर्ने पक्षमा पनि अब सहायता गर्दै जाउँ। तपाईँहरू अब दाजुभाइहरू माइतीलाई के हेर्नु हेर्नु होइन त, उहाँ तपाईँहरूको पनि शिर ठाडो पार्दै जाउँ। यही मेरो अब हजुर मावलीबाट रुदमालीबाट चाहिँ हजुरहरूलाई चाहिँ बिन्ती छ हजुर। यति मैले जाने सकेँ है हजुर। हजुर हजुर, नमस्कार हजुर। भनौँ होला अब के बेङ्गा बेङ्गा म यसो पाले नि मैले पापा मामा दिया अब यसो सुनेको र यति भनेको है हजुर। हजुर है।
के हो?
भाइलाई चाहिँ भनौँ होला अनले सुन्नु के भने पाले
एकछिन अब टिका सक्यो होला अब।
हाम्रो छोरीहरूलाई पछि
कहाँ?
चुपो पनि यहाँ
ए साथी,
चुपो पनि यहाँको अब साह्रो गाह्रो हजुर अगैका मुमके चारीमा कुमा मिमे खा अब अब है अब हेनी खेनी के खा नसुन्ती लामो हेनी खेनी मुमके चिको काम होइन हो चिको पनि हो साह्रो गाह्रो हेनी खेनी के खा चिको पर्छ यहाँको छोलामा अब होइन नसुन्ती लामो न मुआ पर्छ भनेको के हो बुझ्नु कहाँ अनि बुढो भयो कस्तो हुँदैन।
ए।
त्यही अनि यो कुरो चाहिँ मलाई आउनु छ कुनै पहिलोचोटि भेटघाट
सुनिदिने मनको
पब्लिक हाई स्कुल 28 सालमादेखि पढेको। त्योभन्दा अगाडि त मेरो विद्यार्थी पब्लिक सायद नौमा हुन्थ्यो, म 8मा पढ्थेँ। धरानी अनि त्यो कुरा चाहिँ मेरै ज्वाइँबाट थाहा भयो, मेरै ज्वाइँबाट थाहा भएर अनि त्यसो म चिन्छु। फेस टु फेस त्यो बेलामा भेट्न नभए पनि अब यसो उहाँबाट